भइदिनु साटेर उहाँको आक्रोश हामीप्रति भन्दा पनि सरकारप्रति छ। त्यसैले हामीले भनेको छौँ, सरकार धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी सम्पदा गुठी विधेयकका सङ्घर्षका योद्धा अनिस वैद्यलाई लिन चाहन्छु। अनिस वैद्य उहाँ छिमी गाउँ आज उहाँले तपाईँहरूसँग चाहिँ खबर लिएर जानुहुन्छ। समय दिएको छु, थुप्रै योद्धाहरू हुनुहुन्छ। 2 मिनट, मैले 2 मिनट भएपछि उहाँलाई यसो भन्छु, उहाँ सक्नुहुन्छ। हस्।
नमस्कार आदरणीय जनसमुदाय, आज हाम्रो मातृभूमि रोएको छ। आज यो देवभूमि सङ्कटमा छ। यो देवभूमिलाई यो दलाल नेताहरूले सङ्कटमा पुर्याएको छ। हाम्रो आवाज यो दलाल नेताहरूको विरुद्धमा हो। हाम्रो आवाज यो दलाल सरकारको विरुद्धमा हो। अनि हाम्रो आवाज यो मातृभूमि विरुद्धको षड्यन्त्रको विरुद्धमा हो। तपाईँ हामी सोचौँ, यदि यो देशमा जिम्मेवारी पाएका सबै जनताहरूले, सबै अधिकारीहरूले आफ्नो ठाउँबाट इमान्दारिताका पूर्वक काम गरेको भए यो देश कस्तो हुन्थ्यो। तर बेइमान भएर निस्के, चोर भएर निस्के, भ्रष्टाचारी भएर निस्के, दलाल भएर निस्के। त्यसैले यो देशलाई, यो मातृभूमिलाई, यो देवभूमिलाई अब स्वतन्त्र गराउन, अब यो देवभूमिलाई स्वाधीन बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो। यदि तपाईँ हाम्रो एउटै जिम्मेवारी यो देशलाई स्वाधीन बनाउने हो भने
कसैले भन्छ फलानाले गर्दा आज हामी सबै मिलेर सम्माननीय परमधाम मन्त्री खप्रवलीज्यूलाई सुन्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई खप्रवलीज्यूलाई धन्यवाद दिउँ, धन्यवाद। हामी सबै मिलेर उहाँलाई धन्यवाद दिउँ। सम्माननीय परमधाम मन्त्री खप्रवलीज्यूले गर्दाखेरि आज नेवाः एकता भयो। उहाँलाई हामी सबै मिलेर धन्यवाद दिउँ, धन्यवाद। आज उहाँले गर्दाखेरि हामी सबै नेवाः एकजुट हुन पायौँ। नेवाः लुट्न बन्द गर। थ्व सरकार त छुइया माल, थ्व सरकार त छुइया माल। अब सुन्नुहोस् परमधाम मन्त्रीज्यू, यो गुठी विधेयक सच्याएर फिर्ता गरेर केही हुनेवाला छैन। यो गुठी विधेयक खारेज गरेर पनि केही हुनेवाला छैन। अब के अब हामी त्यो एउटा झिल्के टावरको लागि, त्यो फास्ट ट्र्याकको लागि, त्यो सडक विस्तारको लागि अलग अलग लडिरहने हो? त्यसैले नेवाः भूमिमा नेवाःले शासन गर्छ। अब नेवाः भूमिमा अब नेवाःले राज गर्छ। पुग्यो, पुग्यो, अब तपाईहरुको अति भयो। नेवाः एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। सुभाय्, सुभाय् भनेको धन्यवाद।
सुभाय् दु यादवलाल कायस्थज्यूयात। धन्यवाद। थुप्रै यो आन्दोलनमा एकैबद्धता जारी गर्नेछु। एकैबद्धता
त्यसो भए सुरु म सँगसँगै म मेरो मातृभूमिलाई आत्मसात गरी आज यो संकल्प गर्छु कि आजको दिनदेखि व्यथिति, विसङ्गति, भ्रष्टाचार र अत्याचारका विरुद्ध न्यायका लागि राष्ट्रिय स्वाधीनता र आत्मसम्मानका लागि जोसुकैका विरुद्धमा बोल्नु परे पनि आफ्नो ठाउँबाट कोही कसैको प्रभावमा नपरी शब्द आवाज उठाउनेछु र आफ्नो सामर्थ्यले भ्याएसम्म बिना कुनै पूर्वाग्रह यस्तै आवाज उठाउनेको पक्षमा साथ दिनेछु। तपाई हामी एक भयो भने, राष्ट्रवादी जनता एक भयो भने, मूलवासी जनता एक भयो भने यो देशलाई खोक्रो बनाउने दलालहरू एउटा कुनामा बसेर रुनु पर्नेछ। उनीहरूलाई हामीले ठेगान लगाउनेछौँ। म सकाउँछु, एउटा आग्रह गर्न चाहन्छु यो दलाल सरकारलाई, सुन, अब दलाली छोडिदेऊ, अब बिन्ती पत्र चढाएर नेता बन्न छोडिदेऊ। यो मातृभूमिको आवाज सुन, यो छातीमा बगेको रगतको गन्ध सुन, अनि यो मातृभूमिको लागि बोल्न सुरु गर, हिम्मत गर। यो सर्वोच्च शिखरको सगरमाथाको देश, यो बुद्ध जन्मेको देश, यो नेवारहरू जस्तो अन्य मूलवासीहरूको आत्मीय भावना भएको देश, यो देशलाई संसारलाई चिनाउनको लागि अघि बढ। अझै बेइमानी गर्छौँ भने हामीले अब कुनै पनि देशलाई बेच्ने दलालहरूलाई ठाउँ दिने छैन। यो छातीमा एक मुठी सास भएसम्म, यो शरीरमा एक थोपा रगत भएसम्म आफ्नो स्वाधीनता र आत्मसम्मानको लागि लड्नेछौँ। जय नेवाः, जय मातृभूमि, जय मातृभूमि।
धन्यवाद, धन्यवाद, धन्यवाद। आजको कार्यक्रममा यस खबरदारी सभामा ऐक्यबद्धता जनाउन काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की आउनुभएको छ। उहाँको ऐक्यबद्धता स्वीकार गर्नुहोस्। तपाईँको साथ सदा रहनेछ। धन्यवाद, धन्यवाद, धन्यवाद। यसै गरी 3 नम्बर प्रदेशका सांसद शोभा शाक्यजी आउनुभएको छ। उहाँलाई पनि प्रतिज्ञा जनाइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्यापु महागुठीका यहाँ अध्यक्ष राजभाइ जगमीजी पनि हुनुहुन्छ। त्यस्तै ज्यापु समाज लिएर यति भनेपछि पुग्यो होला यो आन्दोलनको लागि। चन्द्र महर्जन उहाँहरूलाई पनि यस कार्यक्रममा एकैबद्धता जनाउनु भएको छ। धन्यवाद। यसै गरी बौद्ध विहारका नानीकाजी शाक्यजी आउनुभएको छ, उहाँबाट ऐक्यबद्धता। साथीहरू चुप भइदिनु होला। ऐक्यबद्धता जनाउनेहरूलाई हामी के भन्छौँ? धन्यवाद, धन्यवाद, धन्यवाद। अब म यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिन। समय कति बनाएको छौँ हामीले? 2 मिनट। किन बनाएको छौँ? हाम्रा थुप्रा वक्ताहरू छन्, त्यसैले म ज्यापु महागुथीका अध्यक्ष राजभाइ सापकोटाजीलाई 2 मिनेट आफ्नो कुरा दिन अनुरोध गर्दछु।
खबरदारी सबै हनेबहःपिं नेतापिं, थन झायादीपिं दाजुकिजा तताकेहेँपिं, दकलय् न्हापां ज्यापु महागुथिपाखें ज्वजलपा, ज्वजलपा, ज्वजलपा। नेवाः एकता जिन्दाबाद, नेवाः एकता जिन्दाबाद। हामीलाई भन्ने गर्छ, नेवारहरू राजनीतिक चेतना नभएका प्राणी हुन्छ हो। हामीलाई भन्ने गर्छ, नेवारहरू राजनीतिक पार्टीका पुच्छर हुन्। तर हामीले अहिले देखाइरहेका छौँ, हामी नेवार जातिहरू राजनीतिक प्राणी हौँ। हामी नेवार जातिहरू राजनीतिक पार्टीका पुच्छर होइन। हाम्रो पछाडि राजनीतिक पार्टी आउँदैछ। हामी नेवारहरू चारजना शहीद मध्ये तीनजना नेवार, ती तीनजना शहीद नेवार शहीदका सन्तान हौँ। वीर गणेशमान सर्वोच्च नेता नेवार हो, उही वीर गणेशमानको सन्तान हौँ। पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको सन्तान हौँ। पृथ्वीनारायणसँग युद्ध गर्दा पनि आफ्नो जीवन अर्पण गर्ने वीराङ्गना कीर्तिलक्ष्मीको सन्तान हौँ। त्यसकारण नेवार नउठेसम्म उठ्दैन, उठिसकेपछि सुत्दै सुत्दैन, सुत्दै सुत्दैन। नेपालका शासकहरूमध्ये सबभन्दा क्रूर शासक पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले राज्य त लियो, तर नेपालको गुठी लिन सकेन, काठमाडौँको संस्कृति लिन सकेन। हाम्रो गुठी, हाम्रो समाज, हाम्रो चाहिँ समाज गुठीको समाज हो। त्यसकारण यो गुठीको विरोधमा हामी सम्पूर्ण नेवारहरू सडकमा उत्रिरहेका छौँ। र ज्यापु महागुथी ज्यापुहरूको राष्ट्रिय सङ्गठन, गुठी गुठीहरूको महागुठी, तपाईँहरूलाई थाहा छ, अस्ति 25 गते विशाल र्‍याली गरेर नेपाल सरकारलाई खबरदार गर्यौँ हामीले। जबसम्म यो विधेयक खारेज हुँदैन, तबसम्म नेपालका काठमाडौँका सम्पूर्ण किसान ज्यापुहरू सुत्ने छैन। अब यहाँहरू समक्ष ज्यापु महागुथी नेपाल प्रतिबद्धता गर्छौँ। यो खारेज नभएसम्म, हाम्रो गुठीको सुरक्षा नभएसम्म, हाम्रो अधिकार नपाएसम्म, नेवाः अधिकार नआएसम्म, नेवाः राज्य नआएसम्म हामी अघि बढिरहन्छौँ, बढिरहनेछौँ। धन्यवाद।
यस हाम्रो कार्यक्रममा पूर्व सभासद रामकृष्ण चित्रकारजीबाट पनि ऐक्यबद्धता जनाउनु भएको छ, रामकृष्ण चित्रकार। यसै गरी ज्यापु समाज जसरी ऐक्यबद्ध आएर आन्दोलनमा सरिक छ, त्यसै गरी जोशी समाजले पनि यस कार्यक्रममा ऐक्यबद्धता जनाउन यहाँ आएको छ। म ज्यापु महागुथी नेपाल विधेयक विरुद्ध सङ्घर्ष समितिका संयोजक योद्धा सत्यनारायण डंगोलजी, उहाँलाई पनि ऐक्यबद्धता जनाउने यस मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यस्तै स्यस्या समाजले पनि प्रतिबद्धता जनाउनु भएको छ। यसै अर्को योद्धा उमेश स्थापितजी कहाँ हुनुहुन्छ, उहाँलाई पनि यहाँ ऐक्यबद्धता जनाउन हार्दिक अनुरोध गर्दछु, उमेश स्थापितजी। अब म अथे नरदेवी गुथिपाखें नं थ्व ज्याझ्वलय् ब्वति कयाच्वंगु दु, लिसें ऐक्यबद्धता प्वंकूगु दु। थथे ब्वंकेगु झ्वलय् सम्पदा व थीथी आन्दोलनय् क्रियाशील व्यक्तित्व जिं थन ब्वने। ई 2 मिनेट, यादवलाल कायस्थ। ई 2 मिनेट।
ज्वजलपा। सुन्धारामा, सुन्धारा ऐतिहासिक होइन, यो खँय् भाय् सुन्नेहरूलाई बुझाउन चाहन्छु म। नेवाः भाय् बोल्दिनँ म आज। सुन्धारामा, ऐतिहासिक सुन्धारा, त्यहाँ झिल्के टावर बनाउन लाग्छ, झिल्के टावर है। त्यो झिल्के टावरको आन्दोलनमा जाँदाखेरि हामी 15-20 जना मान्छे मात्रै थियौँ। सोह्रको टेम मण्डफल्चा, त्यहाँ पनि हामी आन्दोलन गर्दाखेरि त्यहाँ
त्यसै गरी प्रकाश चरण श्रेष्ठ, प्रवेशमान शाक्य, निर्वेश श्रेष्ठ, म उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी यसरी हामीलाई समर्थन गर्न, हाम्रो आन्दोलनलाई एकबद्ध जनाउन र भोलि हुने आन्दोलनको साथमा आउनलाई यसै गरी मञ्चमा अभिवादन गर्नेको तपाईँहरूको बीच स्वागत गर्नेछु। केही समयपछि फेरि उहाँहरूले यहाँ देशभक्त गीतहरू गाउनेछ। कृपया तपाईँहरू धैर्य गरेर बस्नुहोला। यसै गरी यस मञ्चको पछाडि पादलबाट जुलुस आउने क्रम जारी छ। बसन्तपुरबाट जुलुस आउने जारी छ। यो माइती
हामी भूमि सुधार मन्त्रीको पनि राजीनामा माग गर्छौँ। हामी भाडाका टट्टु भनेका छन्। हामी भाडाका टट्टु होइन, यहाँका रैथाने हो हामी, यहाँका आदिवासी हो हामी। यो भूमिमा हामी अधिकार छ। तपाईँहरूले थाहा राख्नुहोस्। यो सरकारमा बस्ने म चुनौती दिन चाहन्छु। जुन हामीले भाडाका टट्टु भन्ने सञ्चार मन्त्रीलाई आज यहाँबाट च्यालेन्ज गर्छु, यहाँ आउनुहोस् हामीसँग, हामी जुट्न तयार छौँ। उहाँ हामी जुट्न तयार छौँ। को जुट्न आउने हामीसँग आउनुहोस्, हामी जुट्न तयार छौँ। त्यही भएर अब हामी सुत्दैनौँ, अब हामी सुत्नेवाला छैनौँ। धेरै सुत्यो, अब हामी हाम्रा लागि लड्छौँ, हाम्रो लागि लड्छौँ। अब भन्दै मेरो सानो मन्तव्य टुङ्गाउन चाहन्छौँ। हामी आगामी दिनमा पनि कार्यक्रमहरू राख्नेछौँ। धैर्य धरेर बस्नुहोस् तपाईँहरू। धन्यवाद।
यहाँ मञ्चसम्म ल्याइदिन आग्रह गर्छु। सबभन्दा पहिले योगेश्वर अमात्य, सन्देश श्रेष्ठ, बबी प्रधान, भीम तुलाधर, निर्मल शर्मा।